परमेश्वरलाई धन्यवाद होस्। आज यहाँ विशेष गरी हामी विवाहको गवाईमा छैनौँ, विवाह भइसक्यो कति तारिक, 13 तारिक है त। तर आज यो के हो रहेछ भन्दाखेरि हामी रिसेप्सन सर्भिस भन्छौँ नि, यो चाहिँ दुलहा दुलहीको स्वागत भोज हो। यसलाई स्वागत भोज भन्छौँ। जो विवाहमा जान सक्नु भएन उहाँहरूलाई निम्त्याएर बोलाएर ल अब विवाहको चाहिँ हामी स्वागत भोज आयोजना गरिएको रहेछ र परमेश्वरलाई धन्यवाद दिन्छु। र विशेष गरी दुलहा दुलहीको लागि अनि हामी सबै अघि हाम्रो त्यो अलरेडी मेरिड कपालहरू छौँ। अब मेरो भने 49 वर्ष भयो मेरो विवाह भएको, मेरो श्रीमती बस्नुभएको छ त्यहाँ। अब अर्को साल हामी 50 वर्ष पुग्छौँ। अनि 50 वर्ष कतिजना पुग्नु भएको छैन होला, तर हामी कहिले पनि म्यारिज कन्सल्टेन्टकोमा, काउन्सिलरकोमा गएनौँ हामी। आज के छ त, धेरै मानिसहरू विवाहमा गडबड आउँछ, सबैजना म्यारिज काउन्सिलरकोमा जान्छ। हाम्रो विवाहलाई कसरी बचाउने, हाम्रो विवाहलाई कसरी निरन्तर लाने, हाम्रो पति पत्नीको मन मिलेन, अब हामीलाई धेरै गाह्रो भयो, हामी विवाह गरेको 25 वर्ष भयो, 30 वर्ष भयो, 20 वर्ष भयो, 5जना छोराछोरी जन्मे, तर अहिले आएर हाम्रो विवाह एकदमै जोखिममा परेको छ, के गर्ने सल्लाह गर्न जान्छन्। तर हाम्रो 50 वर्ष पुग्न आँट्यो, हामीलाई त्यो समस्या आएन। एउटै कुरा के थियो त, परमेश्वरको वचन। यदि परमेश्वरको वचनमा हामी जियौँ भने कहिले पनि क्रिस्चियनहरूको बिचमा डिभोर्स भन्ने शब्द आउँदैन। किन क्रिस्चियनहरूको बिचमा डिभोर्स छैन? यो देशमा क्रिस्चियनहरूको बिचमा लगभग लगभग 54% डिभोर्स हुन्छ यो देशमा। मेरो एकजना पास्टर साथीलाई मैले यो भनेको, अन्य जातिहरूकोमा त 34% मात्रै रहेछ डिभोर्स, कसरी क्रिस्चियनहरूको डिभोर्स ज्यादा भयो भनेको, अन्य जातिहरू बिहे नै गर्दैन, लिभिङ टुगेदरमा बस्छ, डिभोर्स भएको र नभएको थाहै हुँदैन, जतिले विवाह गरे 34% हुन्छ। तर क्रिस्चियनहरूको 50% प्लस डिभोर्स हुनु भनेको डरलाग्दो कुरा हो। यसले के देखाउँछ त, अब क्रिस्चियनहरू परमेश्वरको वचनदेखि टाढो जान थाले। यदि हामी परमेश्वर हाम्रो सृष्टिकर्ता, उद्धारकर्ता, मुक्तिदाता, हाम्रो मालिक, हाम्रो राजा, हाम्रो प्रभु भनेर विश्वास गर्छौँ भने उहाँको अधीनमा हामी बस्नुपर्छ। मैले येशूलाई विश्वास गरेको 47 वर्ष भयो, 47 इयर्स भयो। मैले 20 वर्ष अगाडि नेपालमा क्रिस्चियनहरूको बिचमा डिभोर्स हुन्छ भनेर मैले सुनेको थिइनँ, तर आज यताउता सुन्दैछु डिभोर्स भयो रे, फल्ना पास्टरको, फल्नाको, ढिस्काको। किन डिभोर्स भयो? क्रिस्चियन क्रिस्चियनको बिचमा एउटै कुरा के देखे त, पति पत्नीलाई परमेश्वरले एकसाथ ल्याउनु भएको भने किन हामी छुट्दैछौँ त? पास्टरले हामीलाई करार गरिदिनु भएको होइन, दुःख कष्ट पीडा अभाव खाँचो केहीले पनि हामी छुट्टिने छैनौँ, मृत्युले अलग नगरिन्जेलसम्म हामी छुट्ने छैनौँ भनेर उहाँले पक्का पनि करार बाँध्नुभयो। हरेक क्रिस्चियन विवाह त्यसरी करार बाँधिएको हुन्छ, तर बिचमा छुट्टिन्छ। किन? किनभने जब क्रिस्चियनहरू परमेश्वरलाई भन्दा ज्यादा संसारको कुराहरूलाई ध्यान दिन थाल्छ, स्वार्थी बन्न थाल्छ, तब के हुन्छ त? विवाह जोखिममा पर्छ। परमेश्वरको वचनबाट यो दुलहा दुलहीको भोजको स्वागत भोजको सन्दर्भमा अथवा उपलक्ष्यमा कुरा गर्नु पर्यो। सबैभन्दा त पहिले त म विश्वास गर्छु आजको हाम्रो दुलहा दुलहीलाई परमेश्वरले एकसाथ ल्याउनु भएको हो। किनभने बाइबलमा यशैया 34:16 भन्छ, परमप्रभुको पत्रको मुठामा हेर र पढ, यिनमा एउटै पनि हराउने छैन, कसैले आफ्नो जोडीको अभाव हुँदैन, कसैलाई आफ्नो जोडीको अभाव हुँदैन, किनकि उहाँको मुखले यो हुकुम दिनुभएको हो र उहाँको आत्माले तिनीहरूलाई एकसाथ जम्मा गर्नुभएको छ। सबैभन्दा पहिले परमेश्वरको पत्रको मुठा के हो त? परमेश्वरको वचन हो र त्यहाँ कोही पनि हराउँदैन। हरेकको निम्ति जसरी आदमलाई हवा परमेश्वरले दिनुभयो, त्यसरी हरेक पुरुषको लागि एउटा स्त्री, स्त्रीको लागि एउटा पुरुष चाहिँ उहाँले जुटाइदिनु भएको छ। तर कहाँ खोज? उहाँ के भन्छ भने उहाँको पत्रको मुठामा खोज र पढ भनेको छ, होइन? अब त्यहाँ खोज्नु पर्यो। धेरैपल्ट हामी फेसबुकमा खोज्छौँ, वाट्सएपमा, इन्स्टाग्राममा, टिकटकमा, विभिन्न ठाउँमा खोज्छौँ।
तर जहाँसम्म मलाई लाग्छ परमेश्वरको छोराछोरीको निम्ति आफ्नो जोडा खोज्ने ठिक ठाउँ टिकटक, फेसबुक, जुम, युट्युब होइन। परमेश्वरले हामीलाई जुटाइदिनु भएको जोडा खोज्ने मेन ठाउँ चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचन चाहिँ लोगोस हो। लोगोस भनेको परमेश्वरको इच्छा, परमेश्वरको योजना अनि परमेश्वरको सङ्कल्प। यो परमेश्वरको वचन तपाईँ र मेरो निम्ति एउटा स्त्री, एउटा जोडी इच्छा गर्नुभएको छ। तपाईँ र मेरो निम्ति यो चाहिँ यसको जोडी है भनेर सङ्कल्प गर्नुभएको छ। अनि यो चाहिँ यसको जोडी हो भनेर उहाँले अहिले होइन, अहिले खोज्न थालेर प्रार्थना गरेर होइन, सृष्टिको सुरुवातभन्दा अगाडि नै उहाँले तयार गर्नुभएको छ। हामी त थिएनौँ, तर परमेश्वरको ब्लू प्रिन्टमा, योजनामा उहाँले पहिले नै सृष्टिको, जसरी तपाईँ र मलाई सृष्टिको जगभन्दा अगाडि चुन्नुभयो, त्यसरी उहाँले सृष्टिको जग अगाडि नै हामीलाई जुटाइदिनु भएको छ। तर हामीले उहाँको वचनमा, उहाँको इच्छामा प्रार्थना गरेर खोज्नु पर्यो। अब अहिले 70 खानु आँट्यो, तर ओल्ड is gold भन्छ, always old is are gold is. तर के छ त, I don't endorse के अरे लभ म्यारिज होइन, I don't endorse but I am not against it है, म यसको विरुद्धमा पनि छुइनँ, किनभने अहिले समयअनुसार चल्नुपर्छ। मेरो श्रीमतीलाई मैले मग्नीको दिन देखेको हो। मग्नीको दिन देखेर मैले उसको बारे केही पनि जानिनँ, के खान्छ, कस्तो लुगा लाउँछ, कसरी बोल्छ, कसरी हाँस्छ। हाम्रो त्यस्तो हुन्थ्यो, ऱ्यान्डमली जान्थ्यो तिर। हाम्रो विवाह भयो, हाम्रो विवाह चलिरहेको छ। त्यो चाहिँ के हो भन्दाखेरि जब हामी 21 वर्षको थियौँ, हामी दुवै 21 वर्षको थियौँ। आज 24 वर्ष, 25 वर्ष पुगेको, 30 वर्ष पुगेकोलाई विवाह गर्नुपर्छ भन्दा है बेला भएको छैन भन्छ। हाम्रो 18 वर्षमा बिहे भयो, अनि हामीले सोच्यौँ हाम्रो बेला भयो, हाम्रो बेला भयो विवाह गर्ने, अनि हाम्रो विवाह भयो 18 वर्षको उमेरमा। 21 वर्षमा हामीले प्रभु येशूलाई चिन्यौँ, हाम्रो जीवनमा निम्त्यायौँ। हामी पनि त्यति बेला गुटुङ टुङ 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 थर्काउँदै कुद्ने जवान थियौँ, हामी ढेङ्ग्रो बजेको जस्तै कुद्थ्यौँ हामी। त्यो अवस्थामा प्रभु येशूलाई हामीले पायौँ अनि हाम्रो विवाह जोगियो। हाम्रो विवाह पनि उत्तर चढाव नआएको होइन, तर प्रभु येशू चाहिँ हाम्रो जीवनको मुख्य स्थानमा हुनुभएको कारण हामीले एउटाले अर्कोलाई पचायौँ, एउटाले अर्कोको विविधतालाई हामीले सह्यौँ, अनि हाम्रो विवाह अहिले आएर 49 वर्षमा गयो। अब हामी अर्को साल सोच्दैछौँ कहाँ हाम्रो एनिभर्सरी मनाउन जाने भनेर, अनि सायद आइसल्यान्ड होला, थाहा छैन। त्यसकारण जहिले पनि विवाह भन्ने कुरा परमेश्वरले एकसाथ हामीलाई ल्यायो भनेर क्रिस्चियन जोडीहरूले चाहिँ स्वीकार्नुपर्छ। अर्को कुरा हितोपदेशमा के भन्छ जवानहरूलाई, दुलहाहरूलाई, तेरो फोरा, तेरो स्प्रिङ अफ वाटर, तेरो वेल स्प्रिङ चाहिँ के होस् त, आशीर्वादी होस्, ब्लेसेड होस्। तेरो युवा अवस्थाको पत्नीसित त आनन्दित हो, त सधैँ त्यसको प्रेममा मोहित भइरहोस्। परमेश्वरको आज्ञा हो होइन। हामीले दायाँ बायाँ गर्नु हुँदैन। या दुलहालाई भन्दा दुलहीले पनि त्यो सोच्नु पर्यो मलाई हो भनेर। र पति र पत्नीको सहयोगी, अघि हामीले त्यो वचन सुनिहाल्यौँ उत्पत्ति 2:18 फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। मैले विशेष चार्ट बनाएको छु। परमेश्वरले के भन्नुहुन्छ, सहयोगी बनाउनेछु। हेर्नुहोस् यहाँनिर यो हिब्रू अक्षर हो, यसलाई एलिफ भन्छ, अनि यो सिन हो। अनि यो ओरिजिनली चाहिँ अगाडिको दाँत जस्तो हुन्छ। यो चाहिँ बेबिलोनियन स्क्रिप्ट हो। अनि यो एलिफ हो। एलिफ भनेको हिब्रू भाषामा हरेक अक्षरको अर्थ हुन्छ, हरेक अक्षरले समथिङ परमेश्वरको बारेमा बोल्छ। यो एलिफ भनेको चाहिँ फर्स्ट लेटर हो। अनि यो फर्स्ट लेटर जहिले पनि के हो त, फाउन्डेसन हो। अनि परमेश्वर सृष्टिकर्ता जग राख्ने हुनुहुन्छ भन्ने देखो आलिफ। अनि सिन चाहिँ के हो त, यो यस्तो हुन्छ वास्तवमा डब्ल्यू जस्तो, अनि तर यो चाहिँ बेबिलोनियन स्क्रिप्टमा यस्तो खालको छ। अन्त यसले चाहिँ जहिले पनि के देखाउँछ भन्दाखेरि यो चाहिँ डिस्ट्रोयर, अनि परमेश्वरको नाम पनि हो। अहिले यरुसलेम यो यस्तो सिनमाथि छ। अहिले परमेश्वरले भन्नुभयो यरुसलेम तँलाई मेरो नाम दिएको छु, सिन परमेश्वरको नाम हो। र यो दुईटा पढ्दाखेरि एस हुन्छ, एस, एस भनेको आगो, आगो हुन्छ। तर यो दुईटै शब्दले परमेश्वरलाई प्रतिनिधित्व गरेको हुन्छ। त्यसकारणले यो दुईटै वर्डले लेटर्सहरूले चाहिँ परमेश्वरको रिप्रेजेन्टेसन गरेको हुन्छ। यो चाहिँ एस, एलिफ, एलिफ भनेको first, number one, first foundation हो। अब सिन, यो चाहिँ के हो भन्दाखेरि डिभाइन पावर, फायर अथवा डिस्ट्रोयर पनि हो। अब हेर्नुहोस् यहाँ, अब यो के हुन्छ भने यसमा जब एलिफमा यो देख्नुहुन्छ, यो चाहिँ वास्तव यो चाहिँ पिक्टोग्राफी हात जस्तो छ, यो चाहिँ युड भन्छ। यीशुले भन्नुभयो नि सानो सानो वचन व्यवस्थाको सानो अक्षर पनि टलेर जाने छैन, मेटिएर जाने छैन भन्छ। युड हो यो, हिब्रू अक्षरमा सबैभन्दा सानो हो, तर यो पावरफुल छ। यो चाहिँ परमेश्वरको नामको पहिलो यहोवे, युड हे भावे भन्छ। यहोवे भनेर हिब्रूहरूले बोल्दैन, उनीहरूले छोटकारीमा युड हे भावे भनेको YHWH, युड हे भावे भन्दा युड परमेश्वरको नाम हो। जब यो एसमा यो युड आउँछ अनि यो एस हुँदैन, ईश हुन्छ। ईश भनेको चाहिँ पुरुष हो। परमेश्वरले जब आगोमा आफ्नो नाम राखिदिनुहुन्छ पुरुष हुन्छ त्यो। अब अर्को हेर्नुहोस् यहाँनिर, अर्को त्यही हो, यो आलेफ सिन छ। अघि आलेफ र सिन मात्र हुँदाखेरि एस त्यो आगो भयो, तर आलेफ र सिनमा युड आउँदाखेरि ईश भयो, पुरुष भयो। अब आलेफ सिन यो हे हो, हे चाहिँ फेरि यो पनि परमेश्वरको नाममा आउँछ। युड हे भा हे, दुईटा नाम हे आउँछ। हे चाहिँ परमेश्वरको नाम हो। जब परमेश्वरले त्यो शब्दमा उहाँको नाउँ गाँसिन्छ, यो चाहिँ ईशा हुन्छ, ईशा। किन हिब्रूमा भोवेल हुँदैन, भोवेल चाहिँ उनीहरूले आफै विभिन्न डटहरू लगाएर बनाएको हुन्छ, त्यस कारण ईशा हुन्छ। ईशा भनेको चाहिँ स्त्री। त्यस कारणले आज मैले तपाईँहरूलाई बुझाउनु खोजेको के भन्दाखेरि, जब यो हामी बुझ्छौँ भने you don't have to go to marriage counsellor, जानु पर्दैन। तपाईँले हामी, म ईश, ऊ ईशा, मेरोमा युड नभएको भए उसकोमा हे नभएको भए हामी दुईजना के हुन्थ्यौँ? फायर फायर, आगो आगो, एस एस हुन्थ्यो। अनि एसले के गर्छ त? हिब्रू भाषामा एस भनेको फायर, तर अब त्यसलाई चाहिँ इङ्ग्लिसमा के त खरानी हुन्थ्यो जलेर। तर के भयो त? मेरोमा युड आयो, उसकोमा हे आयो। त्यसकारण म परमेश्वरको कारण पुरुष बने, परमेश्वरको कारण ऊ स्त्री बन्यो। हामी एकसाथ आउँदाखेरि के भयो त? हाम्रो दाम्पत्य जीवन चल्यो। किन? हाम्रो बिचमा परमेश्वर आउनुभयो। जब हामी क्रिस्चियनहरूले बुझ्छौँ, डिभोर्सको डी पनि हामी सम्झिँदैनौँ, किन? हामीलाई परमेश्वरले एकसाथ ल्याएको हो। कति बेला डिभोर्सको कुरा आउँछ? जब हामी सेल्फिस हुन्छौँ। सेल्फिस, सबै कुरा मेरो निम्ति, तिमीले जे गर्छौ मेरो निम्ति गर्नुपर्छ, तिमीले जे गर्छौ हरेक कुरामा मेरो पार्टिसिपेन्स हुनुपर्छ, त्यो सोच्न थाल्छौँ। अनि हामी जुका जस्तो हुन थाल्छौँ। अनि बिस्तारै डिभोर्स भन्ने शब्द प्रवेश गर्छ। र अर्को कुरा तपाईँहरूलाई महत्त्वपूर्ण कुरा एउटा बताइदिन चाहन्छु, अनि म झन्डै लगभग सक्दैछु। यहाँनिर यो काङ्ग्रा गुङ्ग्रो छ, तपाईँले बुझ्नुहुन्न। यो चाहिँ के हो त? यो पनि हिब्रू भाषामा हो। परमेश्वरले के भन्नु, अघि हामीले पढ्यौँ नि, म मानिसको लागि के गर्नेछु? Suitable helper. Suitable त छैन हाम्रो इङ्ग्लिस बाइबल कतिमा सुइटेबल हेल्पर भनेको छ, नेपालीमा सहयोगी। अनि भन्नुपर्दा सुहाउँदिलो सहयोगी बनाइदिनेछु भनेर भन्नुहुन्छ। यसलाई चाहिँ हिब्रू भाषामा एजेर केनेक्दो भन्छ। एजेर केनेक्दो भनेको चाहिँ, एजेर भनेको चाहिँ परमेश्वरको नाम हो। एजेर भनेको सहायता पनि हो, गुहार पनि हो। अब केनेक्दो लगाएपछि सिम्पली हेल्प हुँदैन, गुहार हुँदैन। केनेक्दो लगाएपछि यो चाहिँ के हो, अलिक बेग्लै हुन्छ। यो गुहार मात्र भन्दाखेरि स्त्री चाहिँ अलिकति पुरुषको लेभलमा अलिक पुग्दैन, अलिकति विक छ, अनि ऊ चाहिँ अलिकति पुरुषको लेभलमा आउँदैन भन्ने हुन्छ एजेरले। तर केनेक्दो भन्ने शब्द आएपछि त्यो हुँदैन।
यो के भनेको छ नि, एजेर केनेक्दो। एजेर केनेक्दो चाहिँ के हो त? त्यो चाहिँ कम्पिटेटिभ होइन, कम्पिटेटिभ पार्टनर। कम्पिटेटिभ पार्टनरको इक्वेल, एउटा पुरुष जतिको गर्न सक्छ उसको सहयोगीले पनि त्यत्तिकै गर्न सक्छ भनेको। आज हाम्रो समाजमा के त, स्त्रीलाई अलिकति लो ठान्ने, स्त्रीलाई अलिकति न्यून ठान्ने, स्त्री चाहिँ पुरुषको लेभलमा आउन सक्छ। तपाईँलाई थाहा छ यो देशमा लगभग यो देशमा स्त्रीले भोट हाल्न पाएको यो शताब्दी 19औं शताब्दी सुरु हुँदा पल्टिँदै गएर बिच बिचमा मात्र हो। पहिले यो देशमा पनि इभन यो क्रिस्चियनहरूले शासन गरेको भए पनि यो देशमा पुरुष र स्त्रीको समान हुँदैन थियो। विशेष गरी दोस्रो विश्वयुद्ध भयो, बाबुहरू सबै लडाइँमा गए, आमाहरू मात्र थिए। त्यति बेला युरोपमा अनि पेसिफिकमा उड्ने गुड्ने लड्ने हतियारहरू, ट्याङ्कहरू, हवाईजहाजहरू कसले बनायो भन्दा होइन, यहाँनिर स्त्रीहरूले बनायो। किन पुरुषहरू सबै लडाइँमा थियो, स्त्रीहरूले बनायो। अनि स्त्रीहरूले के भयो त, पुरुषहरूको अनुपस्थितिमा स्त्रीहरूले सबै काम गरे। उनीहरूले घरदेखि बाहिर पनि काम गरे, फ्याक्ट्रीमा काम गरे। अनि उनीहरू के भयो त, एकदमै स्त्रीहरू पनि एउटा स्ट्रेङ्थ हो, पावर हो देशको उन्नतिको लागि, रक्षाको लागि भन्ने कन्सेप्ट मानिसहरूको बिचमा पस्न थाल्यो। अनि स्त्रीहरूले पनि, स्त्रीहरूको आवाज पनि बुलन्द हुन थाल्यो। अनि के भयो त, यहाँनिर बल्ल यहाँको मान्छेले बुझे स्त्रीहरू पनि हाम्रो काउन्टर पार्ट हो, उनीहरू हामीभन्दा तल रहेन रहेछन्, बल्ल बुझे। तर यो कुरा परमेश्वरले जुन दिन हवालाई बनाउनु भयो, एजेर केनेक्दो भनेर बनाउनु भयो, त्यही दिन नै परमेश्वरले भन्नुभएको थियो स्त्री चाहिँ के हो त, सी is not inferior, तर सी is competitive, होइन, एकदमै पुरुषसँग सँगसँगै बराबरीमा पुरुषको सहयोगी हुन सक्छ भनेको हो। यर्मियाको एउटा खण्डमा लेखेको छ, म एउटा नयाँ कुरा सृष्टि गर्नेछु, स्त्रीले पुरुषलाई बचाउनेछ। हामीले सोचिरहेको थियो पुरुषले स्त्रीको रक्षा गर्नुपर्छ, तर होइन, स्त्रीले पुरुषको रक्षा गर्नेछ भनेर लेखेको छ। त्यस कारणले गर्दा स्त्रीहरू पनि के हो त, के रहेछ त, एजेर केनेक्दो, त्यो भनेको एकदमै प्रतिस्पर्धा पनि भनेको कम्पिटेटिभ हेल्पर हो। तर यति बेला मात्र त्यो सम्भव छ जब स्त्री र पुरुषले परमेश्वरले हामीलाई एकसाथ लिएको। म स्त्री बनिँदाखेरि परमेश्वर हेको रूपमा मसँग हुनुहुन्छ र पुरुषले पनि जब म पुरुष बनिँदाखेरि परमेश्वर युडको रूपमा मसँग हुनुहुन्छ। अनि युड हे भावेको चाहिँ हामी के हो त, पृथ्वीमा उहाँको इच्छा पुरा गर्न बनाइएको हौँ भनेर। परमेश्वरको इच्छा के त, नम्बर 1 फल्दै फुल्दै भरिँदै जानु। त्यो हामी नेपालको क्रिस्चियन, नेपाली क्रिस्चियनले बुझ्नुभन्दा अगाडि संसारको मान्छेले बुझेको थियो। त्यस कारण आशीर्वाद दिन्थ्यो, 5 भाइ छोरा 5 बहिनी छोरी हुनु भनेर। अब कलान्तरमा आएर के भयो त, 5 भाइ 5 बहिनी छोरी भनेर आशिष दिनु भनेको नेपालीहरूले श्राप दिएको जस्तो सोच्न थाल्यो, हुट कसरी हुन्छ भन्न थाल्यो। तर परमेश्वरले ओरिजिनली के भन्नुभयो, वृद्धि भएर जाऊ, बढ्दै जाऊ, संसार ढाक्दै जाऊ। त्यति बेला कति बेला उहाँले भन्नुभयो, आदम र हवा पतित भएको थिएन, उनीहरू धार्मिक पोसाकमा थिए, धार्मिक स्टेटसमा थिए। त्यति बेला नै उहाँले भन्नुभएको थियो। त्यहाँ उनीहरूले त्यही सोच्थे। तर जब उनीहरू पतित भए, अब मान्छेको सोचाइमा विकृति आउन थाल्यो, करप्टेड भयो मानिसहरू सोच्दा। तर अब हामी नयाँ सृष्टि हौँ, हालेलुया, नयाँ सृष्टि हौँ। अब परमेश्वरको ओरिजिनल प्लान पुरा गर्ने मानिसहरू हौँ हामी। परमेश्वरको ओरिजिनल प्लान के? अब बेशक हामी भौतिक रूपमा जनसङ्ख्याको न्युमेरिकली हामी बढेर जाँदैनौँ होला, तर हामीभित्र प्रभु येशूको ज्ञान चाहिँ बढेर जानु पर्यो, बढेर जानु पर्यो। जसरी हाम्रो सङ्ख्या बढ्छ त्यसरी हाम्रो प्रभु येशूको ज्ञान बढेर जानु पर्यो। संसारको ज्ञान त अवश्य बढ्छ, संसारको ज्ञान बढ्छ, तर परमेश्वरको ज्ञान पनि बढेर जानु पर्यो। अनि यसरी बढेर जब जान्छ अनि उहाँको इच्छा हामी पुरा गर्छौँ। लास्टमा तर not list यहाँ के भन्छ भने उपदेशक 4:9-12, एक भन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछ।
कति बेला त्यो सम्भव छ? जब एजेर केनेक्दोलाई आफ्नो स्थान चाहिँ पुरुषले दिन्छ, तब त्यो सम्भव हुन्छ। अनि यदि एउटा लोट्यो भने, पुरानो बाइबलमा लड्यो भन्ने नै थियो, तर अहिले नयाँ बाइबलमा चाहिँ लोट्यो भनेको छ। लोट्यो भनेको चाहिँ लड्यो र त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ। जब दुईजना हुन्छ उठाउन सहायता गर्छ, तर लड्दा पनि उठाउने कोही साथी नहुने बिचरा। त्यस कारणले अब परमेश्वरले दुईलाई एकसाथ ल्याउनु भएको छ, ईश र ईशालाई, एजेर केनेक्दोलाई एकसाथ ल्याउनु भएको छ। अब दुईजना के हुन्छ त? एकदमै बराबरीको सहयोगी भेटाएका छन्, प्रतिस्पर्धी उद्धारक, रेस्क्युअर भन्छ, रेस्क्युअर, उद्धारक होइन, उद्धारक। उद्धारक भनेको के हो त? रेस्क्यु गर्ने, रिलिफ दिने, रेस्क्यु गर्ने। अब एक आपसमा रिलिफ दिने मान्छे भेटाएको छ। अब ईशले ईशालाई एजेर केनेक्दो भेटाएको छ, जो चाहिँ के हो त? बराबरीको इक्वेल होइन, इक्वेल हेल्पर अनि के अरे कम्पिटेटिभ रेस्क्युअर भेटाएको छ। त्यस कारण यो जब उनीहरूले आफ्नो माझमा परमेश्वरलाई फर्स्ट स्थान दिन्छन्, उनीहरूको दाम्पत्य जीवन परमेश्वरले गर्नुभएको इच्छा अनुसारको हुन्छ, आशिषमय। उनीहरूको दाम्पत्य जीवनले, मैले यहाँ देखेँ कति 25-30 वर्ष पुगेको बिहे नगरिरहेछ, उहाँहरूले पनि के गर्छ, इन्सपिरेसन पाउनुहुनेछ, मोटिभेसन पाउनुहुन्छ, ए let's go next year हामी पनि बिहे गर्नुपर्छ, हाम्रो ईशा र ईशा जस्तै हुनुपर्छ सोच्न थाल्नेछन्। त्यो कति बेला हुन्छ? जब उनीहरू प्रभुमा समर्पित भएर आफ्नो जीवन अगाडि बढाउँछन्। अनि एकजनालाई कसैले जित्ला, तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छन्। तीन सुतले बाटेको डोरी चाँडै चुडिँदैन। मैले अघि भने नि, युड र हेको रूपमा पुरुष र स्त्रीमा परमेश्वरको उपस्थिति हुन्छ। अब यहाँनिर के हुन्छ त? दुईजना डोरी भयो, दुल्हा र दुल्है, तर परमेश्वर युड र हेको रूपमा उपस्थित हुनुहुँदा त्यहाँ तीनवटा सुता भयो। अब त्यो चुडिँदैन। अब यो डोरी शैतानले चुडाउन सक्दैन, कुनै बाहिरको मान्छेले चुडाउन सक्दैन, अन्टिल अनलेस यो दुईजनाले आफ्नो जीवनमा शैतानलाई काम गर्न दिन्छ, अरू मानिसलाई काम गर्न दिन्छ, अरूको कुरा सुन्न थाल्छन्, तब यो डोरी के हुन्छ? मक्किन थाल्छ। त्यस कारण कहिले पनि दुलहा दुलहीले थर्ड पर्सनलाई आफ्नो जीवनमा ल्याउनु हुँदैन, थर्ड पर्सनको कुरा सुन्नु हुँदैन, केवल परमेश्वरको मात्र, शैतानको कुरा सुन्नु हुँदैन। त्यो भयो भने के हुन्छ त? यो जोडीले पुरा 100 इयर्ससँगै बिताउनेछ, प्रभु आउनु ढिलाउनु भयो भने। र प्रभु भरे सायद भरै नै आउनुहुन्छ, माइन्ड नगर्नु, भरै नै आउनुभयो भने पनि के बात छैन, हामी प्रभुको साथमा हुनेछौँ। र दुईजनालाई एक एकजना आयो भने जित्ला कसैले, तर दुईजना एकसाथ भएपछि के हुन्छ? आमेन भन्ने हुन्छ नि, येशूको नाममा भन्दा आमेन भन्ने छैन भने विरक्त लाग्छ। अनि हामीलाई एकजना साथी चाहिन्छ जसले हाम्रो हात समातेर आमेन भन्ने। अब आमेन भन्ने पाएको छ, त्यस कारणले दुश्मनले लडाउन सक्दैन। परमेश्वरले धर्मी जनहरूको जीवनबाट धार्मिक फलहरू खोज्नुहुन्छ। अनि धर्मी जनको शारीरिक फलहरू भनेको छोराछोरीहरू हो। अनि छोराछोरीहरू हुर्केर जाउन्, बढेर जाउन्, अन्यथा नलिनु होला, खुसी हुनुहोला। कमसेकम कहाँदेखि आएको एकजना पास्टरले हामीलाई त धेरै पो नानी जन्माउनु भने त हौ, सोचौँ है, विचार जोगे हो भन्ने हुन्छ होइन। परमेश्वरले यहाँलाई आशिष दिनुभएको, सबैलाई जय मसीह।